हाम्रो अपेक्षा अनुसार भएको छैन। हामीले लुम्बिनीलाई जसरी सोचिरहेका छौँ त्यो अपेक्षा अनुसार अझ गति दिनुपर्नेछ र आगामी दिनमा यसलाई व्यवस्थित गर्दै हामी अगाडि बढ्छौँ। राजनीतिक हिसाबले अब म नै आएको पनि एक वर्षभन्दा बढी भयो। त्यस्तो कुनै राजनीतिक पूर्वाग्रह नराखिकन मैले अब त्यसरी हेर्दा चिन्छु म उपाध्यक्ष कुन पृष्ठभूमिको आउनु भएको छ, सदस्य सचिव कुन पृष्ठभूमिको हुनुहुन्छ, कोषाध्यक्ष कुन पृष्ठभूमिको हुनुहुन्छ, तर कुनै राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन मिलेर गर्नुहोस्, राम्रो गर्नुहोस् भन्ने किसिमले मैले घचघचाइ पनि रहेको छु, सहयोग पनि मन्त्रालयका तर्फबाट गरिरहेकै छु। तुरुन्तै गर्नुपर्ने कामको सन्दर्भमा चाहिँ हामीले ऐन नै परिवर्तन गर्नुपर्ने छ। यो सङ्घीयतापछि स्थानीय तह र प्रदेशलाई पनि सम्मिलित गरेर हाम्रो त्यहाँको बोर्ड निर्माण गर्नुपर्ने छ। यसको तयारी भइरहेको छ। बेला बेलामा कस्ता कमजोरी देखिएका छन् भने ऐन अनुसारका नियमावली बनेका छन् कि छैनन् भन्ने कुराको समेत मूल्याङ्कन गर्नुपर्ने, कतिपय विनियमहरूमा पनि मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। बडो लथालिङ्ग अवस्था छ। त्यो हिजोको दिनमा कानुनी र नियमावली विनियमसँग सम्बन्धित विषयहरू त्यसलाई पनि हामीले समीक्षा गरेर ऐन हुँदै यी सबै कुरालाई फेरि व्यवस्थित गर्नुपर्नेछ। यो काममा हामीले गृह कार्य गरिरहेका छौँ। अब लुम्बिनीप्रति दुनियाँको ध्यानाकर्षण होस् भनेर लुम्बिनी यो हिसाबले अगाडि बढेको छ। ध्यानाकर्षण हुँदै जाँदा अब कतिपय राम्रो ध्यान पनि परेको छ, कतिपय नराम्रो ध्यान पनि परेको छ। त्यहाँ अलिकति केही भूराजनीतिक गतिविधिहरू चाहिँ बेहोर्नु पर्ने हुँदो रहेछ धेरैतिरको। त्यसका प्रभावहरू स्थानीय तहसम्म देखिन्छन्। त्यहाँ सधैँ एउटा सरोकारवाला महाअभियान भन्ने छ, उसको आन्दोलन चलिरहेको हुन्छ। म पहिलोपटक मन्त्री भएपछि त्यहाँ जाँदा नै त्यहाँ उहाँहरूको प्रदर्शन थियो। यसलाई पनि यो बिचमा चाहिँ हामीले पटक पटक संवाद गरेर केही समाधान भएको छ, त्यो मत्थर भएको अवस्था छ। अब कर्मचारी आन्दोलन र त्यसले उठाएका माग इस्युको बारेमा अघि कुरा उठिसक्यो। भित्र मोनास्ट्रीहरू र होटेलका बिचमा पनि ठुलो द्वन्द्व विवाद थियो। त्यो पनि एउटा कार्यविधि बनाएर अहिले त्यो स्थायी किसिमले कार्यविधिले नियमन गर्ने गरी, व्यवस्थित गर्ने गरी समाधान भएको छ। यी विषयहरू हामीले यसरी हल हुँदै गएको अवस्था छ। र गएको 46औँ वर्ल्ड हेरिटेज कमिटीको मिटिङ दिल्लीमा भएको थियो। त्यहाँ लुम्बिनीलाई खतराको सूचीमा राख्ने भन्ने प्रस्ताव थियो। त्यो प्रस्ताव त्यो बेला बडो मिहिनेत गरेर।